एउटै नेता देखेँ मैले जो चाहिँ आज सुकुम्बासीमा गयो, अरू कुनै न प्रधान न प्रचण्ड गए, न त एमाले कोही गयो, न त कङ्ग्रेसको कोही, न गगन थापा पनि गयो नि।
हो। गएन।
सुकुम्बासीमा यति दुःख पर्दाखेरि आज डोजर चल्दाखेरि हर्कसाम्पाङ पुग्यो, एउटा व्यक्ति पुग्यो भनेदेखि उसलाई चाहिँ उसको चाहिँ मन खुस्क्या भन्नु कि यो चाहिँ त्यो डोजर चलाउने मान्छे मन खुस्क्या भन्ने, कसको मन खुस्क्या भन्ने, माने यो अन्याय अत्याचार गर्ने माथि भन्नु
अस्वाभाविक विरोध गरे भन्थ्यो नि हर्कसाम्पाङले,
कसरी अस्वाभाविक हुन्छ मान्छे?
जे कुरा पनि विरोधको लागि विरोध मात्रै रे क्या।
होइन, त्यो होला। आज नि घरबार विहीन हो, दसौँ वर्ष बसेका चाहिँ घरबार विहीन भयो, उनीलाई कुनै व्यवस्था गरेको छैन, टेन्टमा बस्नु परेको छ भन्दाखेरि वो खाना लाउनु दिएको छ, दुई साग खाना दिने मान्छे बसोबास हुन्छ? तिनको सारा एडुकेसन छ, तिनको समाज छ, तिनको आफ्नो बसौँ बिसौँ वर्ष बसेको समाज छ, त्यहाँ सबै खत्तम पाऱ्यो नि एक सेकेन्डमा, 48 घन्टामा, कुनै चान्सै दिएन यिनलाई चाहिँ।
हो।
यिनलाई चाहिँ नि बसोबास गरेर त पहिले गरेर अनि पो हटाउनु पर्थ्यो, त्यो पनि गरेन। अब यसको लागि गरिब दुखी जनताको लागि बोल्छ हर्कसाम्पाङले भनेदेखि हर्कसाम्पाङ बुद्धि बिग्रिया कि त्यो उसको विरोध गर्ने मान्छेको बुद्धि बिग्रिया?
अब हर्कसाम्पाङले चाहिँ यही गरिबहरूलाई, सुकुम्बासीहरूलाई हतियार बनाएर प्रयोग गर्न खोजे भन्ने पनि कुरा गरिरहेछन् अहिले।
कसरी
अब आन्दोलन गर तिमीहरू भनेर उकासिरहेछन् हर्कसाम्पाङले सुकुम्बासीहरूलाई। अनि झन् हिजोसम्म त के लेख्दै थियो भने अब सुकुम्बासी बस्तीमा तपाईँहरू जहाँ जहाँ राज्यले लडेर राखे पनि तपाईँहरू पहिला जहाँ बस्नु भएको थियो त्यहीँ गएर बस्नुहोस्, मर्नु पऱ्यो भने त्यहीँ मर्नुहोस् भनेर भनिदिनु भयो उहाँले। भनेपछि त यो त गरिबको रगत आँसुसँग खेल्न खोजे होइन हर्कसाम्पाङले फेरि
यसो यसो हो, हर्क यो गरिबको आँसुले चाहिँ हर्कलाई धेरै पोल्यो, किन उनको चाहिँ नि उनको सुरुदेखि नै पोलिटिक्स गरिबको लागि थियो, जनता, ग्रासरुट, माटो, श्रम र गरिबको लागि हो।
गरिबको लागि हो।
त्यस्तो व्यक्तिलाई नेचुरली पोल्छ, धनी धनाले पोल्दैन। आज मन्त्रीमण्डल कसैलाई पोल्दैन, सब धनी रहेछ नि त, बालन शाह लगायत सबै धनी रहेछन्, सबै धनी रहेछन्,
धनी छन्। हिजो आशिका तामाङले भन्दै थियो हामी चप्पल पड्काएर आएको होइन कोही पनि भन्दै थिए।
सबै धनी रहेछन्। सो अब धनी धनी रहेछन्, पार्टीका पनि अब पार्टी कङ्ग्रेस पार्टीका पनि धनी नै रहेछन्, एमालेको त कमाएकै रहेछन्, अब प्रचण्ड पनि कुनै चान्चु भने मोहल रहेछ उनको त भने।
हो।
सो यी गरिबको लागि त हेरिदिन्छ को रहेछ त भने हर्कसाम्पाङ जस्ता रहेछ नि, उसलाई त्यसले पोल्यो र उसले चाहिँ नि हो। अब नेचुरली उसको हातमा केही छैन, दुःख देख्दैछ, गर्न केही सक्दैन, होइन समर्थन गर्नु बाहेक, तिमीलाई सान्त्वना दिनु बाहेक उनको हातमा केही पनि छैन।
बोल्ने बाहेक विकल्प छैन।
अनि उसले उसको उपाय छैन, विरोध गर। आखिर नेपाल 22 किन हामीले विरोध गऱ्यौँ त? किन राज्यले सुनेन? 46मा किन विरोध गऱ्यौँ हामी पनि विरोध गऱ्यौँ, किन राज्यले सुनेन? 36मा किन हामीले विरोध गऱ्यौँ? राज्यले सुने। जब राज्यले सुन्दैन नि तब हाम्रो हातमा अरू के विरोध बाहेक के हुँदैन। सो हर्कसाम्पाङ आज अचम्म, कङ्ग्रेस बोल्दैन, एमाले बोल्दैन, कम्युनिस्ट कुनै पार्टी राप्रपासम्म पनि बोल्दैन।
बोल्दैनन्,
आज उसले हाम्रो त्यो ज्ञान साइजेसम्म बोलिदिइराखेको छैन भनेदेखि नेमो किपाले पनि बोल्दैन।
बोल्दैन।
हेर्नु, जब त्यो प्रेम सुवाल सधैँ बोल्नु थियो, त्यो पनि बोल्दैन, कोही बोल्दैन। तर कमसेकम एउटा व्यक्ति निस्क्यो, दुःखी नेपाली, दुःख पाएको नेपाली, घरबार विहीन भएको नेपालीलाई चाहिँ नि सुकुम्बासी नेपालीलाई जेन्युन रूपमा दुःख पाउँदाखेरि उसले त कमसेकम अब आँसु त चुहायो।
अब।